आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई प्रहरीले बुधबार दिउँसो नियन्त्रणमा लिएको थियो। अभद्र व्यवहारको आरोपमा पक्राउ परेकी आशिकालाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले आज अनुमति पाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरी वृत्त गौशालालाई अनुमति दिएको हो।
जेल जान्छ होला आशिका तामाङ एकछिनमा 5 मिनटमा।
अब विकृति देख्नुहुन्न, यहाँ विकृति के छ हेर्नु न।
यस्तै छ भाइ। हजुर, अब गम्भीर चाहिँ अब उहाँहरूको अब यहाँ 35 जनाको चाहिँ पेट खाली बस्नु र म जेल जाएर केही हुन्छ भने अब के हो, आफू विचार गर्नु न।
उहाँ
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो?
तपाईँको अलिक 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 सुन्नुहोस् तर
तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो म।
हात नहाल्नुहोस्, हात नहाल्नुहोस्, ल हात नहाल्नुहोस्।
के हो के हो के हो के हो? ल ल ल हालेर देखाउनुहोस्, ल हालेर देखाउनुहोस्।
भाइ खिचार यहाँ आएर जनताको रक्षक, जनताको रक्षक। उहाँ वर्दी र ताली बजा भाइहरू उहाँ 35 जना
आन्दोलनकारीको पनि ठोक्दै तर खुट्टाले ठोक्दै
बिना कारण महिला कर्मचारी निकालेको भन्दै आशिका तामाङको समूह पुस 24 गते पशुपति विकास कोषको कार्यालयमा विरोध गर्न पुगेको थियो। सोही क्रममा उनले ड्युटीमा रहेको प्रहरीमाथि अपशब्द बोलेकी थिइन्। अपशब्द मात्र बोलिनन्, उनले एउटा आमाले बच्चा हप्काएको भन्दा पनि माथि उठेर प्रहरी प्रशासनमाथि मिले हात नै हाल्ने प्रवृत्ति देखाएकी यो भिडियोबाट प्रष्ट देख्न सकिन्छ।
वर्दी खोलेर नाल्सै मारिनुहोस्, बुझ्नुभयो? वर्दी खोलेर नाल्सै मारिनुहोस्, बुझ्नुभयो?
सबै भाषाले हामीले बोल्दा तपाईँ
तरिका हो यो? यो 37 जनाको मात्रै समस्या हो। He asked me who I am. I am also asking you who are you? Can you give me answer?
सही हिसाबले तपाईँले के भन्नुभएको छ हेर्नुहोस् न, तपाईँको उसमा हेर्नुहोस् न, तपाईँले अपलोड गरेको हेर्नुहोस् न, हाम्रो सही हिसाबले के भन्नुभएको छ तपाईँले?
तपाईँको एज र मेरो एज कति फरक छ भन्नु त? तपाईँ एज र मेरो कति फरक छ भन्नु त?
सही
तपाईँ पनि जानु मिल्दैन भित्र? अनि के को सही हिसाब छ तपाईँ? असही हो तपाईँ त, तातो न भुटोको
हिसाबले जे व्यवहार गर्नुभयो त्यसको एन्सर दिएको, नराम्रो भनेको छैन, बुझ्नुभयो?
सही हिसाबले। अनि कल सुन्नु न, कल गरेँ भनेपछि कल गर्नुपर्छ पर्दैन तपाईँको सही हिसाबले भन्नु न।
तपाईँहरू प्रस्तुत हुने तरिका नि होला नि तपाईँहरू पनि। अनि गरेर नउठाएपछि के अन्त हुने अब?
हामी सेक्रेटरी दिने हो क्या म्याडम? होइन, हामी सेक्रेटरी दिने हो, हामीले सेक्रेटरी।
यति बुझ्नुहोस्, सेक्युरिटी गार्ड पनि छ के आएको छ? अनुशासन भन्ने हुन्छ कि हुँदैन पुलिसमा भन्नुहोस् त? अनुशासन भन्ने हुन्छ कि हुँदैन?
हामीले वर्दीको सम्मान गरेको छ, हामीले तपाईँहरूलाई नराम्रो भन्न खोजे होइन सर, होइन होइन, तपाईँ
होइन,
उहाँले पनि हिजो मलाई त्यही सोध्नु भएको थियो।
विचार
म्याडम, हामी सम्बन्धित निकाय होइन नि।
हामी सम्बन्धित निकाय निकायले त सम्मान गर्नुहोस् न।
होइन हो, यसरी कुरा गर्नुहोस् न त, यसरी कुरा गर्नुहोस् त।
मन उठेर
यसरी कुरा गर्दा राम्रो हुन्छ।
म त तपाईँ त अझ राम्रो पोस्टमा हुन्छ, म त यो देशको धुलो हुँ कि धुलो, बुझ्नुभयो?
मन उठ्यो।
मैले घमण्ड गर्न खोजे होइन, म को हो भने मैले गर्न खोजे होइन, म यो देशको धुलो हुँ। उहाँले मलाई हिजो के भन्नुभयो? तपाईँ पत्रकार हो भने मलाई सोध्नुभयो, पत्रकार मात्रै भित्र छिर्न पाउने भन्ने हुन्छ त?
पशुपति क्षेत्र विकास कोषले कर्मचारीमाथि गाली गलौज र दुर्व्यवहार गरेको भन्दै उजुरी दिएको थियो। उनीमाथि कोष परिसरभित्र कर्मचारीसँग विवाद गरेको मात्र नभई महिला प्रहरीमाथि दुर्व्यवहार र धकेला धकेल समेत गरेको आरोप छ। फिल्मी करियरमा फ्लप साबित भएकी जर्मन निवासी आशिका नेपाल फर्केर सबैभन्दा सजिलो बन्दै गएको बाटो अर्थात् अभियन्ताको बाटोमा लागेकी छिन्।
आखिर मरेर जाने त यही धुलैबाट हो। तपाईँ बाँच्ने 200 वर्ष होइन, म पनि बाँच्ने 2 वर्ष 200 वर्ष होइन।
ए म्याडम सुन्नुहोस् न, अब मैले धेरै बोल्नु त हाम्रो सेक्युरिटीको काम हो, हामी सेक्युरिटी गर्नको लागि आएको हो। यहाँ कुनै हो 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 सेक्युरिटी हो, सुरक्षा हो, जसरी बुझे पनि भयो, सुरक्षाको लागि आएको हो।
सुरक्षाको लागि आएको भन्नु न, सेक्युरिटी नभन्नु, सेक्युरिटी भन्छ सेक्युरिटी गार्डको कुरा आउँछ फेरि यहाँ।
कुनै दङ्गा फसाद नहोस् भनेर आएको हो। हटाउने भएदेखि त 15 दिन हुन लागिसक्यो आन्दोलनको रूपमा बस्नु भएको।
हटाउन अधिकारै छैन, अदालतले दिएको नियमलाई तपाईँहरूले कसरी कुन अधिकारले
त्यही त भन्नु, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
होइन, उहाँलाई।
गर्नुहुन्छ?
हटाउने भएदेखि हामीले जमानै हटाइसक्थ्यौँ नि त, हामीले हटाएका छौँ। जब यहाँ आएर चाहिँ भरपकड हुन थाल्छ, यहाँ आएर तोडफोड हुन थाल्छ, ताल्चा फुटाउँछु भन्नुहुन्छ, त्यो गर्न मिल्छ त?
के?
खसी र खसेनी भनेको भिडियोबाट हाँसोको पात्र बनेकी आशिका अहिले देश सपार्ने अभियानमा छिन्।
कुरा के भने दसैँमा चाहिँ सबैजनाले चाहिँ हैन मासु खान्छ मान्छेको मानिसहरू सबैजना मिलेर चाहिँ हैन कुखुराहरूको अनि त्यसपछि गएर अनि भैँसीहरूको अनि त्यसपछि गएर खसीहरूको चाहिँ हत्या गर्नुहुन्छ हैन। त्यो कुरा चाहिँ मलाई एकदमै, म चाहिँ त्यो कुरा चाहिँ एकदमै, म त्यो कुरामा चाहिँ एकदमै मलाई चित्त दुख्छ। किन भन्दा चाहिँ खानुपर्छ हैन, मासु खानुपर्छ, तर त्यसरी अरूको हत्या गरेर हैन, त्यसरी चाहिँ अरूको चाहिँ परिवार घर बिगारेर चाहिँ प्लिज हत्या नगर्नु होला भन्न चाहन्छु है।
अनि त्यसपछि सबैजना त्यसरी हत्या नै गर्नु छ भने प्लिज प्लिज म के भन्न चाहन्छु भने सबैजना जो जो नेपालीहरू हुनुहुन्छ, जसको होइन जो जो गाई बस्तु अथवा चाहिँ कुनै पनि अब खसी अब होइन खसिनीहरू अनि कुखुराहरू अनि तिनीहरूको चाहिँ बालबच्चा नभएको अथवा त त्यस्तो केही पनि नभएको त्यस्तोहरू घरबार बिनहरूलाई हत्या गर्नु होला होइन। हत्या गरे पनि र तिनीहरूलाई चाहिँ होइन म बोल्नै सकिनँ होइन। I hope तपाईँहरू सबैजनाले बुझ्नुभयो होला। प्लिज हत्या गर्दाखेरि चाहिँ होइन त्यस्तो आफूले कस्तो वस्तुको हत्या गर्दैछु त्यो कुरामा चाहिँ ध्यान दिनु होला। धन्यवाद।
उनको काम नराम्रै त छैन, तर शैली र ताल भने फिटिकै नमिलेको आलोचना सुरु भएको छ। हुन त उनी अभियान्ता कम अनि युट्युबर, टिकटकर र फेसबुके बढी बनेकी छिन्, जसले उनलाई प्रशस्त डलर दिइरहेको छ र जे गर्दा बढी भ्युज आउँछ उनले नेपाली समाजको नाडी छामेर त्यही विषयवस्तु पस्किरहेकी छिन्। उनले आफ्ना भिडियोहरूमा कहिले दुई थरीका टमाटर देखाउँछिन् त कहिले मूत्र विसर्जन गर्दै गरेको युवक तर्साउँछिन्। अझ पछिल्लो समय त कानुनले नै वर्जित गरेको गोप्य तरिकाले भिडियो बनाउन स्पाई चस्माको प्रयोग गर्छिन् र उल्टै प्रहरी प्रशासन तर्काउँछिन्। यद्यपि उनको त्यो स्पाई चस्माबारे अझै उजुरी परेको छैन, या भनौँ धेरैलाई त थाहा नै छैन। तर कदम कदाचित उक्त गतिविधिबारे मुद्दा परिहाले भने उनी लामै जाने तय छ। कानुनले यसलाई सख्त मनाही गरेको छ। उनले त्यही चस्मा लगाएर प्रहरी प्रशासनको पनि गोप्य भिडियो खिचेर भ्युज बटुलेकी छिन् र वितृष्णाले भरिएको नेपाली समाजमा पस्किएर डलर छापेकी छिन्। यी गतिविधिबारे भने नेपाली समाज बिल्कुलै अनभिज्ञ छ। राजनीति, कानुन, अर्थ र समाजको चेतना कम भएकी आशिका पछिल्लो समय टिक्का टिप्पणीको पात्र बनेकी छिन्। यो देशको अवस्था निसन्देह मिलेको छैन, तर देश सुधार्न हिँड्नु अघि समाज सुध्रिन जरुरी छ। समाजलाई सुधार्न उत्तिकै आवश्यक छ, तर अराजकताले होइन, चेतनाले समाज सुध्रिन्छ, यसमा भने कसैको दुईमत नरहला। आशा गरौँ आशिकाको हिम्मतमा होइन तर शैलीमा भने परिवर्तन आओस्।